क्यान्सरको स्टेज हेर्दाखेरि पहिलो चरणदेखि चाहिँ अन्तिम फोर्थ स्टेजसम्म हुन्छ। र अब कुन तरिकाले उपचार गर्ने भन्ने कुरा चाहिँ त्यो क्यान्सर निको हुने अवस्थामा छ कि छैन भन्ने कुराले पनि त्यसमा निर्धारण गर्छ हैन। अब पहिलो चरण, दोस्रो चरणमा, तेस्रो चरणसम्म पनि हामीले चाहिँ निको पार्ने हिसाबले उपचार गर्छौँ र निको पार्ने हिसाबले उपचार गर्दाखेरि पनि कि रेडिएसन थेरापी कि अपरेसन हामीले गर्नै पर्ने हुन्छ। त्यसपछि केमो पनि त्यो प्रयोग गर्नुपर्ने हुन्छ हैन। तर केमोले मात्रै चाहिँ धेरैजसो क्यान्सरहरू निको हुँदैनन्। यस भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ रेडिएसन थेरापी या रेडियोथेरापी, अब चलन चल्तीमा भाषामा बिरामीहरूले चाहिँ सेक्ने भनेर भन्नुहुन्छ, तर वास्तवमा त्यो सेक्ने होइन, यो शब्द प्रयोग गर्नु उचित छैन। यो रेडिएसन त विकिरणले गरिने एउटा चाहिँ ट्रिटमेन्ट हो। यो चाहिँ नेपालमा नै यो अस्पतालले धेरै लामो समयदेखि सुरुवाती अवस्थादेखि नै नेपालमा रेडियोथेरापीको सेवा प्रदान गर्दै आइरहेको अस्पताल हो। पहिला चाहिँ पुरानो प्रविधिले गरिन्थ्यो भने अहिले चाहिँ हामीसँग नयाँ प्रविधिहरूका पनि रेडिएसनका ट्रिटमेन्टका चाहिँ उपचार विधिहरू छन्। हामीसँग तीनवटा मेसिन रेडिएसनका चाहिँ मेसिनहरू छन्। त्यसमा एउटा कोबाल्ट भन्ने मेसिन छ, त्यसपछि अर्को लिनियर एक्सेलरेटर भन्ने मेसिन छ र अर्को चाहिँ ब्राकिथेरापी भन्ने मेसिन छ। तीनवटा मेसिनको माध्यमबाट चाहिँ हामीले यस अस्पतालमा रेडियोथेरापीको सेवा दिइरहेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
क्यान्सरका बिरामीलाई जरुरी पर्ने रेडिएसन भनेको के हो?
यो क्यान्सर भन्ने रोगमा चाहिँ के हुन्छ भने त्यहाँ यो अलि जटिल किसिमकै रोग भएको हुनाले यसमा चाहिँ त्यो क्यान्सर उत्पन्न भएको मुख्य ठाउँ र त्यो फैलिन सक्ने ठाउँ हैन, शरीरका अन्य भागहरू सबैतिर चाहिँ क्यान्सरलाई नियन्त्रण गर्नुपर्ने हुन्छ हैन। अब जहाँ उत्पन्न भएको त्यो ठाउँमा चाहिँ त्यसका चाहिँ मुख्य जुन स्टेम सेल भन्छौँ हामीले, क्यान्सर स्टेम सेल, त्यो क्यान्सर उत्पन्न गराउने कोषहरू त्यहाँ हुन्छन् भने अन्य स्थानमा पनि पुगेका हुन सक्छन् हैन। अब ती कुराहरूलाई कन्ट्रोल गर्नलाई चाहिँ हामीले विभिन्न किसिमले उपचार गर्नुपर्ने हुन्छ। एउटै मात्रै उपचारले नहुने अवस्था हुनसक्छ हैन। अब क्यान्सरको पनि कुन चरण छ, कुन कस्तो खाले क्यान्सर हो, त्यो अनुसार पनि फरक फरक छन्। तर प्राय गरी भन्नुपर्दाखेरि चाहिँ प्राय सलिड क्यान्सरमा चाहिँ जहाँ उत्पन्न भएको त्यो ठाउँमा नै निर्मूल गर्नुपर्ने हुन्छ र अन्त फैलिएको अवस्थामा त्यसलाई पनि सिस्टमिक कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अब उत्पन्न भएको जहाँ अब उदाहरणको लागि चाहिँ स्तनमा उत्पन्न भएको छ भने स्तनमा नै कन्ट्रोल गर्नु पर्यो। त्यसपछि त्यो काखीतिर फैलिएको छ या अन्त पनि फैलिएको छ त्यहाँ पनि कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ लोकल रिजनल ट्रिटमेन्ट भन्छौँ होइन, जहाँ उपचार जुन मुख्य गर्नुपर्ने ठाउँ, त्यसको लागि चाहिँ कि अपरेसन कि रेडिएसन यस्ता किसिमका ट्रिटमेन्टहरू गरिन्छ। र सिस्टमिक ट्रिटमेन्ट भनेको चाहिँ शरीरभरि गरिने ट्रिटमेन्टलाई चाहिँ सिस्टमिक ट्रिटमेन्ट भन्छौँ। त्यसमा चाहिँ प्राय गरी केमोथेरापी या इम्युनोथेरापी या टार्गेट थेरापी, हर्मोन थेरापी यस्ता किसिमका उपचारहरू हुन्छन्। औषधिहरू कि औषधि हुन्छ कि चाहिँ अपरेसन हुन्छ कि रेडिएसन हुन्छ। क्यान्सरको ट्रिटमेन्टमा मुख्य यो चाहिँ तीन किसिमका विधिहरू हुन्छन्। अब रेडिएसन चाहिँ लोकल ट्रिटमेन्टको हिसाबले सलिड ट्युमरमा जहाँ जस्तै कुनै ठाउँमा चाहिँ मासुको डल्लो बढेको छ, क्यान्सरको चाहिँ बढेको छ भने त्यसलाई अपरेसन गर्न मिल्ने अवस्था छ भने अपरेसन गरेर निकाल्ने, यति छैन भने चाहिँ रेडिएसन गरेर त्यसलाई सुकाउने, या अपरेसन गरेपछि पनि पुरै निकाल्न सकिएको अवस्था छैन भने त्यसलाई चाहिँ थप उपचारको रूपमा रेडिएसन दिने।
भनेको क्यान्सरको उपचारमा चाहिँ औषधि पछिको अर्को उपचार भनेको चाहिँ रेडिएसन
हजुर हो, यो औषधि हजुर औषधि, अपरेसन र रेडिएसन यो तिनवटा चाहिँ मुख्य क्यान्सरका उपचार विधिहरू हुन्।
पछिको अर्को प्राथमिक उपचार भनेको औषधिभन्दा पछि चाहिँ रेडिएसनको बाटो।
होइन, अगाडि पछाडि या सँगसँगै त्यो सबै फरक फरक हुन्छ बिरामीहरूको अवस्था अनुसार, रोगको प्रकृति अनुसार। अब क्यान्सर पनि एउटै किसिमको छैन, धेरै किसिमको क्यान्सरहरू छन्, त्यसमा फरक फरक किसिमले चाहिँ उपचार हुन सक्छ। तर मुख्य विधिहरू चाहिँ यिनीहरू नै हुन्।
रेडिएसन चाहिँ कस्तो कस्तो खालको क्यान्सरमा जरुरी पर्छ?
मुख्य गरी अघि मैले भने जस्तै सलिड क्यान्सर, ब्लड क्यान्सर बाहेकका होइन, जस्तै ब्लड क्यान्सर चाहिँ तपाईँको अब त्यसमा कुनै मासुको डल्लोको रूपमा विकास नभइकन रगतमा चाहिँ फैलिने भयो। अब सलिड क्यान्सर चाहिँ तपाईँको मासुको डल्लोको रूपमा चाहिँ शरीरभित्र या बाहिर देखिन सक्छ। त्यस्ता किसिमको क्यान्सरलाई कन्ट्रोल गर्नलाई चाहिँ रेडिएसनको मुख्य प्रयोग हुन्छ। अब अङ्गको अनुसार भन्नुपर्दाखेरि चाहिँ माथि अब यो हाम्रो टाउकोदेखि लिएर खुट्टासम्मका क्यान्सरहरूमा चाहिँ प्रयोग हुनसक्छ रेडिएसन प्रविधि। अब त्यसमा मुख्य गरी हामीले प्रयोग गर्ने भनेको चाहिँ यो विशेष गरी महिलाको पाठेघरको मुखको क्यान्सर होइन, त्यसपछि यो पुरुषहरूको हकमा चाहिँ यो मुख, जिब्रो, घाँटी यो भागका क्यान्सरहरू, अनि फोक्सोको क्यान्सर, त्यस्तै तपाईँको यो ठुलो आन्द्राको क्यान्सरहरूमा चाहिँ विशेष प्रयोगहरू चाहिँ विशेष गरी धेरै प्रयोग चाहिँ रेडिएसनको यो क्यान्सरहरूमा हुन्छ।
भनेको ब्लड क्यान्सर बाहेक अन्य खालका सबै क्यान्सरमा चाहिँ रेडिएसन जरुरी पर्छ।
मोटामोटी चाहिँ ब्लड क्यान्सर बाहेक धेरै जसो क्यान्सरमा चाहिँ रेडिएसन प्रयोग हुन्छ। कहीँ चाहिँ यो मात्रै विकल्प, यही मात्रै एउटा उपचारको विकल्पको रूपमा पनि प्रयोग हुन्छ। कहीँ चाहिँ यसले नै क्यान्सरलाई निको पार्न मिल्ने गरेर यसको प्रयोग हुन्छ। कतिपय ठाउँमा चाहिँ यसलाई अरू थप उपचारको रूपमा यसलाई प्रयोग गरिन्छ भने धेरै जसो केसमा चाहिँ मल्टिमोडालिटी ट्रिटमेन्ट हुन्छ कि सबैतिरबाट चाहिँ रोगलाई कन्ट्रोल गर्नको लागि अपनाउन सकिने सबै विधिहरू हामीले प्रयोग गर्छौँ। त्यसमध्येमा एउटा यो रेडिएसन थेरापी प्रविधि।
यो त सबैभन्दा महत्त्वपूर्णमा रह्यो नि त होइन?
हजुर हजुर।
कुन स्टेज पुगिसकेपछि चाहिँ रेडिएसनको जरुरी
यो स्टेजको पनि अब यो जुनसुकै स्टेजमा प्रयोग गर्न सकिन्छ होइन। अब क्यान्सरको स्टेज हेर्दाखेरि पहिलो चरणदेखि चाहिँ अन्तिम फोर्थ स्टेजसम्म हुन्छ। र अब कुन तरिकाले उपचार गर्ने भन्ने कुरा चाहिँ त्यो क्यान्सर निको हुने अवस्थामा छ कि छैन भन्ने कुराले पनि त्यसमा निर्धारण गर्छ होइन। अब पहिलो चरण, दोस्रो चरणमा, तेस्रो चरणसम्म पनि हामीले चाहिँ निको पार्ने हिसाबले उपचार गर्छौँ र निको पार्ने हिसाबले उपचार गर्दाखेरि पनि कि रेडिएसन थेरापी कि अपरेसन हामीले गर्नै पर्ने हुन्छ। त्यसपछि केमो पनि त्यो प्रयोग गर्नुपर्ने हुन्छ होइन। तर केमोले मात्रै चाहिँ धेरैजसो क्यान्सरहरू निको हुँदैनन् होइन। त्यसैले गर्दाखेरि अघि मैले भने जस्तै सिस्टमिक ट्रिटमेन्ट एउटा चाहिँ जेनरलाइज शरीरभरि जाने गरेर औषधिको प्रयोग गर्नु पर्यो र मुख्य ठाउँमा चाहिँ विशेष उपचार गर्नु पर्यो। त्यसको लागि चाहिँ रेडिएसनको प्रयोग हुन्छ। त्यसैले रेडिएसन थेरापी चाहिँ पहिलो चरणदेखि अन्तिम चरणसम्म प्रयोग गर्न सकिन्छ। पहिलो दोस्रो चरणमा चाहिँ क्यान्सरलाई निको पार्ने, निर्मूल गर्ने हिसाबले प्रयोग गरिन्छ भने चौथो चरणहरूमा चाहिँ बिरामीलाई सजिलो गराउनलाई, दुखाइहरू कम गराउनलाई या अन्य लक्षणहरूको लागि चाहिँ रेडिएसनको प्रयोग गरिन्छ।
यो हस्पिटलमा अब रेडिएसनको सेवाको उपलब्धता कस्तो छ त?
यस भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ रेडिएसन थेरापी या रेडियोथेरापी अब चलन चल्तीमा भाषामा बिरामीहरूले चाहिँ सेक्ने भनेर भन्नुहुन्छ, तर वास्तवमा त्यो सेक्ने होइन, यो शब्द प्रयोग गर्नु उचित छैन। यो रेडिएसन त विकिरणले गरिने एउटा चाहिँ ट्रिटमेन्ट हो। यो चाहिँ नेपालमा नै यो अस्पतालले धेरै लामो समयदेखि सुरुवाती अवस्थादेखि नै नेपालमा रेडियोथेरापीको सेवा प्रदान गर्दै आइरहेको अस्पताल हो। पहिला चाहिँ पुरानो प्रविधिले गरिन्थ्यो भने अहिले चाहिँ हामीसँग नयाँ प्रविधिहरूका पनि रेडिएसनका ट्रिटमेन्टका चाहिँ उपचार विधिहरू छन्। हामीसँग तीनवटा मेसिन रेडिएसनका चाहिँ मेसिनहरू छन्। त्यसमा एउटा कोबाल्ट भन्ने मेसिन छ, त्यसपछि अर्को लिनियर एक्सेलरेटर भन्ने मेसिन छ र अर्को चाहिँ ब्राकिथेरापी भन्ने मेसिन छ। तीनवटा मेसिनको माध्यमबाट चाहिँ हामीले यस अस्पतालमा रेडियोथेरापीको सेवा दिइरहेका छौँ। अब रेडिएसनका उपचारका विधिहरू पनि फरक फरक हुन्छन्। त्यसमा सिम्पल प्यालेटिभ ट्रिटमेन्टदेखि लिएर 3D CRT, IMRT, होइन, ब्राकिथेरापी यस्ता यस्ता विभिन्न तरिकाहरू हुन्छन्। ती सबै हामीले गरिराखेका छौँ।
यो चाहिँ तपाईँहरूले चाहे जति छ कि छैन?
अब यो चाहिँ हामीले जसरी बिरामीको चाहिँ यहाँ चाप जसरी छ, अन्यत्र अस्पतालबाट जसरी बिरामीहरू या रेडिएसनको लागि रिफर भएर आउनुहुन्छ त्यसअनुसार चाहिँ हामीसँग मसिनको उपलब्धता अझै पनि अपुग नै छ होइन। अब यो जति बिरामीहरू हामी कहाँ आउनुहुन्छ सबैलाई हामीले तुरुन्तै रेडिएसन सुरु गर्नको लागि चाहिँ हामीसँग कम्तीमा 5वटा मेसिन हुनुपर्ने आवश्यकता छ, जुन चाहिँ अहिले हामीसँग जम्मा 3वटा मेसिन भइरहेको भएर यसमा चाहिँ थप गर्नुपर्ने आवश्यकता छ।
रेडिएसनको कुरा गर्दाखेरिमा चाहिँ यस्तो अपरेसन भइसकेको बिरामीलाई त रेडिएसन थेरापी
अपरेसन गरिसकेका बिरामीलाई पनि रेडिएसन चाहिन सक्छ। त्यो पनि त्यो रोगको अपरेसन गरिसकेपछि जुन विस्तृत एउटा जाँच गरिन्छ त्यसमा चाहिँ डिटेल हिस्टोप्याथोलोजी रिपोर्टमा बिरामीको स्टेज, क्यान्सरको प्रकार होइन, अनि त्यो अपरेसन गर्दाखेरि चाहिँ पुरै निकाल्न सकियो कि सकिएन, केही कणहरू त्यसको त्यहाँ छुटे कि भन्ने कुराहरूको आधारमा चाहिँ थप रेडियोथेरापी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यसबाट निर्धारण हुन्छ। कतिपय अवस्थामा पर्दैन, जस्तो पहिलो स्टेजका प्राय अपरेसन गरेर निकालिएका क्यान्सरहरूलाई चाहिँ थप रेडिएसन गरेर राख्नुपर्ने आवश्यकता हुँदैन। तर चाहिँ जुन भागमा क्यान्सर उत्पन्न भएको थियो त्यो ठाउँमा चाहिँ अपरेसन गरेर सबै सम्पूर्ण ट्युमर निकाल्न सकिएको अवस्था छैन भने चाहिँ त्यसलाई त्यही ठाउँमा कन्ट्रोल गर्नको लागि चाहिँ रेडिएसनले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ।
रेडिएसन थेरापी मार्फत त्यसलाई मार्ने काम हुन्छ। भनेको रेडिएसन थेरापीले गर्ने भनेको चाहिँ क्यान्सर अथवा जहाँनिर घाउ भएको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो त्यसले।
हजुर, एक्ज्याक्टली त्यही नै हो। क्यान्सर यो रेडिएसन थेरापीले चाहिँ के गर्छ भने विकिरणको ऊर्जालाई क्यान्सरको सेलको डिएनएमा हामीले प्रयोग त्यसमा चाहिँ प्रयोग गरेर त्यो क्यान्सरको सेलको डिएनएलाई ब्रेक गरेर त्यसलाई चाहिँ निष्क्रिय पार्ने काम गर्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ अब ट्युमर पनि सँगै हुन्छ र नर्मल एउटा अङ्गहरू पनि त्यही वरिपरि नै हुने भएको भएर त्यो रेडिएसन चाहिँ नर्मल अङ्गमा पनि पर्न सक्छ। तर त्यही कुराहरू नै हामीले चाहिँ यो रेडिएसनको ट्रिटमेन्ट प्लानिङको दौरानमा मिलाउनु पर्ने कुराहरू चाहिँ डक्टरले गर्ने कुराहरू तिनीहरू नै हुन् होइन। त्यसमा चाहिँ सकेसम्म चाहिँ नर्मल अङ्गहरूलाई चाहिँ विकिरण नपरोस्, तर चाहिँ ट्युमर सेललाई चाहिँ म्याक्सिमम् चाहिँ परोस् भन्ने हिसाबले चाहिँ त्यसलाई प्रयोग गरिएको हुन्छ सुरक्षित तरिकाले।
रेडिएसनबारे बिरामीहरूको मिसकन्सेप्ट के छ?
यसमा अब बिरामीको मिसकन्सेप्ट के भन्दाखेरि अब यसलाई चाहिँ सेकाइ भनेर बुझ्ने भएको भएर सेकाइ चाहिँ अब घरमै बसेर पनि सेकाउने या इट्टा तताएर सेकाउने या तातो पानीले सेक्ने या अन्य वैकल्पिक उपचारका प्रविधिहरू पनि बजारमा आजकल छ्यापछ्याप्ती उपलब्ध छन्। त्यस्ता सेकाइहरू गरेर चाहिँ रोगलाई झन् बल्झाएर बिगारेर आउने बिरामीहरू पनि देखिनुहुन्छ होइन। त्यसैले गर्दा अब त्यसमा हामीले बिरामीलाई बुझाउनु पर्ने कर्तव्य त हाम्रो नै हो होइन। त्यसमा चाहिँ हामीले राम्रोसँग बुझाउन नसकेका पनि हुनसक्छ या कतिपय बिरामीहरू बुझ्न नचाहेर पनि या यहाँ क्यान्सर अस्पतालसम्म आइनपुगेर होइन अन्य अब कुराहरू सुनेर चाहिँ पनि त्यसरी चाहिँ कन्फ्युज भएर चाहिँ उपचार गरेर निको हुन सक्ने क्यान्सरलाई पनि बिगार्नु भएको अवस्थाहरू पनि देखिन्छ। त्यसैले यो मेडिकल ट्रिटमेन्टको भाषाहरूलाई चाहिँ हामीले अलिकति चाहिँ उचित ढङ्गले प्रयोग गर्नुपर्ने हुन्छ र सोही अनुसार चाहिँ बिरामीहरूलाई बुझाउनु पर्ने हुन्छ। यो रेडिएसन थेरापीलाई चाहिँ हामीले रेडिएसन थेरापी नै भनिदिनु पर्ने हुन्छ बिरामीलाई बुझाउँदाखेरि। सेकाइ भनिदिँदाखेरि चाहिँ बिरामीहरूले यसलाई चाहिँ अर्कै अर्थमा बुझेर यसको महत्त्व नबुझेर या यसलाई सहजीकरण गरेर अन्य सेकाइहरू गर्दा पनि हुने रहेछ भन्ने हिसाबले चाहिँ तातोले सेकेर आउने बिरामीहरू पनि हुनुहुन्छ। जबकि रेडिएसन थेरापी गर्दाखेरि तातो चिसो या केही पनि हुँदैन, त्यसमा कुनै गन्ध हुँदैन, पेसेन्टलाई चिर्ने काम हुँदैन, बेहोस पार्ने काम हुँदैन होइन। त्यसमा चाहिँ एउटा अदृश्य एउटा चाहिँ विकिरणको ऊर्जाको रेडिएसन रेले चाहिँ ट्युमर सेललाई कन्ट्रोल गर्ने काम गरिन्छ होइन। त्यो कुरा चाहिँ अलिकति बुझाउनु पनि कठिन पनि भएको भएर पनि हुनसक्छ, बिरामीहरूले बुझ्नु पनि अलिकति गाह्रो भएको कारणले यो कुरा चाहिँ अलिकति समस्या चाहिँ देखिएको छ। र अर्को कुरा यो रेडिएसन थेरापी चाहिँ सहज रूपमा उपलब्ध पनि छैन नि त, अब सीमित क्यान्सर हस्पिटलहरूमा मात्रै उपलब्ध भएको भएर कतिपय अवस्थामा चाहिँ अब टाढा टाढाका जिल्लाका बिरामीहरूले चाहिँ अब रेडिएसन थेरापी गरेर निको हुन सक्ने क्यान्सरहरूलाई पनि पालेर त्यसलाई चाहिँ फैलिन दिएर अनि निको हुने क्यान्सरले पनि बिरामीको मृत्यु भएको पनि हामीले देखेका छौँ।
अन्त्यमा अब तपाईँ आफ्नो विज्ञतामा मात्रै नभएर तपाईँले त हस्पिटलको पनि जिम्मा लिनुभएको छ होइन? आजको दिनमा यो हस्पिटलमा उपलब्ध सेवाहरू के के हुन्?
यस भक्तपुर क्यान्सर अस्पतालमा क्यान्सरका रोगीको लागि रोग पत्ता लगाउनेदेखि उपचार गर्नेदेखि लिएर प्यालेटिभ केयरसम्म अन्तिम अवस्थासम्म गरिने सम्पूर्ण सेवाहरू उपलब्ध छन् होइन। अब त्यसमा एक दुईवटा ब्लड क्यान्सरका जटिल उपचार विधिहरू चाहिँ हामीसँग अहिले उपलब्ध छैनन्, तर बाँकी प्राय अब अघि मैले भने जस्तै क्यान्सर उपचार गर्नको लागि प्रयोग हुने केमोथेरापी, इम्युनोथेरापी होइन, टार्गेट थेरापी, तपाईँको रेडियोथेरापी, अपरेसन, ब्राकीथेरापी, यस्ता सम्पूर्ण उपचारका विधिहरू हामी चाहिँ उपलब्ध छन्। एकदमै सुपथ मूल्यमा भन्नु पर्यो, एकदमै सहुलियत दरमा होइन। त्यो पनि सरकारको चाहिँ सम्पूर्ण यो सहयोगको उहरू चाहिँ यसमा बिमा विपन्नदेखि लिएर प्रदेश सरकारका सहायताका कार्यक्रमहरू चाहिँ सञ्चालित छन् होइन। यहाँ चाहिँ बिरामीले एकदमै कम खर्चमा एकदमै उचित उपचार क्यान्सरको हिसाबले चाहिँ सबै उपचारहरू पाउनुहुन्छ।
के चाहिँ थप्न पाए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब थप गर्नुपर्ने कुराहरू भन्नुपर्दाखेरि चाहिँ अब जस्तो हामीले अब जुन अलि एडभान्स डायग्नोसिसको लागि गर्नुपर्ने पेट स्क्यानका सुविधाहरू हामीसँग छैन, त्यस्तै मोलिकुलर टेस्टहरूको सुविधाहरू हामीसँग छैन होइन। त्यस्तै यो रेडिएसन थेरापीका थप मेसिनहरूको आवश्यकता छ हामीसँग र स्किल्ड विशेषज्ञ म्यान पावरहरूको अझै थप हामीसँग आवश्यकता छ। र यो ब्लड क्यान्सर लगायतका क्यान्सरहरूमा चाहिँ नभई नहुने यो बोन म्यारो ट्रान्सप्लान्टेसनको सुविधा चाहिँ हामीसँग अहिलेसम्म नभएको भएर यो चाहिँ हुँदाखेरि चाहिँ बिरामीहरूले चाहिँ अन्त अस्पतालमा जानुपर्ने या विदेशमा जानुपर्ने अवस्था चाहिँ अन्त्य हुने थियो।